समीर तामाङज्यू, भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको समय आइसकेको छ। तपाईहरूलाई मनमा लागेका कुराहरू नलजाइकन सोधिदिनु हुन अनुरोध गर्दछु। यसै गरी
मलाई भन्ने होला, मैले भनेपछि उहाँहरूलाई सोध्ने होला।
हजुर हाम्रा प्रमुख अतिथिज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नबोली पनि नहुने, बोलौँ भने कति बोल्ने होइन, के बोलेको बोलेकै होइन, नबोली पनि नहुने है, फेरि बोल्यो भने धेरै बोल्छ भन्ने केही छैन। के अरे अत्यन्तै खुसी लागेको छ आज धरान बाहिर आएर केही कुराहरू राख्ने मौका पाइराखेको छु। र यो के भन्छ यो झापा कमलधाप का स्थानीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रमका अध्यक्ष, स्वतन्त्र नागरिक समाज भनेर एउटा श्रम गर्ने टोलीलाई नाम दिइएको रहेछ यहाँ, त्यो टोलीका पदाधिकारी सदस्यज्यूहरू र यहाँ मैले मान्नुपर्ने स्थानीय बुद्धिजीवी, मैले मान्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू, धरानबाट मैसँग साथ दिएर आउनुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरू, एकमुष्टमा मैले सम्बोधन गरेँ। पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सबैजना विद्यार्थी स्वयंसेवक जस्तो पनि मैले देख्दैछु, सबैजनालाई हार्दिक नमस्कार छ। धेरै कुराहरू छैनन्, कुराहरू सानै छन्, थोरै छन्, बुझ्नुपर्ने मात्रै हो। त्यसले गर्दाखेरि मैले धेरैवटा विषय चाहिँ राख्न चाहिनँ, एक दुईवटा कुरा चाहिँ राखेर जानु पर्ला जस्तो लागेको छ मलाई। मैले यहाँहरूको केही समय लिन चाहेँ। सबैभन्दा पहिला चाहिँ यो कमलधाम धार्मिक स्थल चाहिँ यो संयुक्त रूपमा निर्माण भएको रहेछ। यहाँ सबै धर्म, सबै संस्कृति, सबै जाति, सबै सम्प्रदायलाई एकै ठाउँमा राखेर यो पर्यटकीय स्थलको विकास गरिएको रहेछ, जसको प्राङ्गणमा आज उभिएर मैले दुई चारवटा शब्दहरू राख्न पाइरहेको छु। यो कन्सेप्ट मलाई अत्यन्तै मन पर्यो र यो धार्मिक स्थल, पर्यटकीय स्थल निर्माण गर्नुभएकोमा यहाँको नगरपालिका साथै नागरिक समाज जो जसले भूमिका खेल्नु भएको छ, हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। र यहाँ चाहिँ नि यो हाम्रो यो श्रमदान गर्ने टिमको अध्यक्षता हाम्रो चाहिँ नि दीपक तिमसिना सरले गरिराख्नु भएको रहेछ। उहाँ अस्ति हाम्रो श्रममा पनि आउनुभएको थियो टोली लिएर। धन्यवाद दिन चाहन्छु उहाँलाई पर्सनल्ली र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। कुरा मैले हाम्रो समिता राई यहाँ यो कार्यक्रमको उद्घोषिका ज्यूको बारेमा केही कुरा भनेर सुरु गर्न चाहेँ। उहाँ चाहिँ धरानमा श्रमदान गर्न आउनुहुन्थ्यो। अब धरानमा हाम्रो श्रमदान भनेको निकै बृहत रूपमा हुन्छ, हजारौँ मान्छे आउनुहुन्छ, को आउनुहुन्छ को जानुहुन्छ त्यति थाहा पनि हुँदैन। धेरै पहिलादेखि उहाँले श्रमदान गर्दै आइराख्नु भएको रहेछ। म चुनाव जितेदेखि नै मैले श्रमदान गराएको हो। पछि मात्रै मैले उहाँलाई नजिकबाट चिन्ने मौका पाएँ। अनि सोधेको त उहाँ त झापा भद्रपुरबाट आउँछु भन्नुभयो। अनि अत्यन्तै टाढो दूरीबाट स्कुटीमा एक्लै आएर उहाँले श्रम गर्नुहुन्थ्यो। धरानको हाम्रो श्रम अभियानमा सहभागिता जनाउनुहुन्थ्यो। म छक्क पर्थेँ र धेरै हप्ता धेरै महिना उहाँले हामीलाई सघाउनु भएको छ। हृदयदेखि म उहाँलाई धन्यवाद दिन चाहन्छु र विशेष गरी धरानबाट आउनुहुने टोलीहरूलाई चाहिँ ताली बजाएर उहाँलाई धन्यवाद चाहन्छु। र उहाँलाई मैले अब तपाईँ त्यत्रो टाढोबाट श्रमदान गर्न यहाँ आइरहनु भन्दा तपाईँकै आफ्नो स्थानमा होइन श्रमदान सुरु गर्दाखेरि राम्रो हुन्छ होला भनेर एउटा सानो सल्लाह मैले दिएको थिएँ है। र त्यही हप्ता लगभग उहाँले चाहिँ यहाँ एउटा सानो टिम बनाउनु भयो र यहाँहरूले पनि श्रम गरिराख्नु भएको रहेछ। त्यो अर्थमा श्रम गर्ने मान्छे भएको नाताले, एउटा नगरपालिकाको प्रमुख भएको भन्दा पनि श्रमदाता भएको नाताले मैले उहाँलाई चाहिँ नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको टिमलाई होइन ठिक छ, धेरै गुन्जिन्छ होला भनेर सुनिन्छ, यतिको पर पर सुनिन्छ, पर उभिने धेरै फेरि इको हुन्छ अरे भन्थ्यो, इको हुन्छ। त्यसले गर्दाखेरि उहाँलाई म धन्यवाद दिन चाहन्छु, उहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु र यहाँहरू सबैजना जोडिएर देशको विकासका लागि केही काम गरौँ त होइन, एक दुई थोपा भए पनि पसिना बगाउँ। हामी पेटको लागि मात्रै बाँचिरहेको मान्छे देशको लागि पनि केही गरौँ न त भन्ने चेतनाले जोडिनु भएकोमा हार्दिक बधाई दिन चाहन्छु। र जो जति श्रमदान अभियानमा जोडिनु भएको छैन यहाँको स्थानीयहरू, तपाईँहरूलाई पनि म सल्लाह दिन चाहन्छु, आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडिनुहोस् है। देशको लागि काम गर्ने हो, कुनै व्यक्तिको लागि काम गर्ने होइन, कुनै संस्था र कुनै दलको लागि पनि काम गर्नुहोस् भने होइन मैले, होइन। यो देश तपाईँको हो नि, यो देश होइन, यहाँ हामी बस्ने मान्छे सबैको होला नि त यो देश त होइन। यो मञ्चमा बसिने, यहाँ म बोल्दै गरेको हाम्रो मात्रै त होइन होला होइन, ड्रेसमा आउने प्रहरीको उसको मात्रै त होइन होला, हामी यहाँ बस्ने सबैजनाको हो यो देश। त्यसले गर्दा यो देशको लागि तपाईँले श्रम गर्नुपर्छ र त्यो श्रम अभियानमा जोडिनु होला भन्ने मेरो हार्दिक आग्रह, आह्वान र अनुरोध गर्न चाहन्छु। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, यहाँहरूले काम पनि गरिराख्नु भएको छ। अब धेरै नबोलौँ भन्दा पनि यसरी फेरि कुरामाथि कुरा थपिँदै जान्छ होइन। एक दुईवटा कुरा मैले यहाँहरूलाई राख्नुपर्छ। सबैभन्दा पहिला चाहिँ हर्क साम्पाङ को हो, हर्क साम्पाङ रेभोल्युसन भन्ने अभियान कसरी सुरु भयो भन्ने बारेमा मैले भन्नुपर्छ होला है। म पहिला टिचिङ गर्थेँ, केही साथीहरूको भनौँ न आर्थिक प्रलोभन त भन्दिनँ, जे होस् आफ्नै महत्त्वाकांक्षा धेरै भयो भनौँ न, त्यसले गर्दाखेरि म इराक गएँ, अफगानिस्तानतिर पनि कुदेँ, घरको दुःख पनि थियो है। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मरुभूमिमा पानीको दुःख नहुने, नेपाल आएपछि चाहिँ पानीको दुःख बेसरी हुने धरानमा है, 16 घन्टा 17 घन्टा लाइन जाने, उता कहिले नजाने होइन। अनि यो चाहिँ किन रहेछ त भनेर मैले खोज्न थालेँ। कारण खोज्दै जाँदाखेरि होइन, म आफैले केही गर्नुपर्छ भन्ने मेरो चेतनाले मलाई जगायो है। झकझकायो बेसरी, विदेश बस्न दिएन, काम छोडेर आएँ म उताको। अनि धरानको गल्ली गल्ली घुम्न थालेँ म, कसैले पत्याउँदैन थियो मेरो कुरा है। अहिले त जहाँ जान्छु यत्रो धेरै फुलको माला दिनुहुन्छ, आँसु आइरहेको थियो यहाँ आउँदाखेरि। म छिट्टो फेरि भावुक मान्छे हुँ होइन, छिट्टै हाँस्छु छिट्टै रुन्छु पनि। म आफूलाई कहिल्यै पनि ठुलो मान्छे सम्झदिनँ है। म त्यही व्यक्ति हो जो चाहिँ एक्लै कुद्थ्यो क्या हिजो। मेरो भिडियो बनाइदिएन भाइ भन्दा कसैले त्यति धेरै बनाइदिँदैन थियो। म एक्लै सेल्फी हान्दै म अभियान चलाउँथेँ। 10 वर्ष लाग्यो धरानले मलाई चिन्नलाई र धरानलाई मैले जगाउनलाई 10 वर्ष लाग्यो। त्यसपछि मैले 76 सालको चुनावमा पनि भाग लिएको हो, 422 मात्रै भोट लिएँ मैले। तर त्यतिखेर पनि मैले धरानलाई जगाएको हो है। एउटा पार्टीले जितिराख्ने अर्को पार्टीमा जानुको कारण पनि त्यहाँ ठुलो चेतनाको त्यो लहर ल्याउने काम मैले गरेको भनेर म भन्न चाहन्छु। र अस्तिको चुनाव चाहिँ जितेर अहिले मैले काम गरेँ र मेरो भिजन के रहेछ, मेरो क्षमता के रहेछ भन्ने यतिखेर धरानी जनताले थाहा पायो। धरानी जनताले मात्रै थाहा पाएन होइन, झापाको के अरे तपाईँहरूले पनि थाहा पाउनुभयो होइन, मेचीदेखि महाकाली सबै नेपालीहरूले थाहा पाए, विदेशमा बस्नेहरूले पनि थाहा पाए। त्यसले गर्दाखेरि तपाईँले काम गर्नु हुँदो रहेछ भनेर चाहिँ अहिले मलाई चिन्नुभयो। तर मेरो जन्म त्यति सजिलो भएको होइन है। मैले अघि भने नि, कसैले सुन्न मान्दैन थियो, तेरो हैसियत के छ र भन्नुहुन्थ्यो है। कुनै संस्था पनि थिएन मेरो, कुनै दल पनि थिएन, एक्लै कराएर गल्ली गल्ली कराएर कराएर होइन, गीत सुनाएर सुनाएर, म गीत पनि बनाइहाल्छु नि, तपाईँलाई थाहा चाहिँ छैन है, आधी घन्टा मैले गिटार भेटेँ भने बनाइहाल्छु, यसको पनि बनाइहाल्छु।
है। गीत सुनाएर सुनाएर, कुरा सुनाएर सुनाएर मैले आज धरान उपमहानगरपालिकाको चुनाव जितेर जनताको सेवा गर्ने मौका पाएको छु। अहिले मसँग धेरै समर्थक साथीहरू जोडिनु भएको छ। त्यो स्ट्रगल फेजमा, सङ्घर्षको दिनमा पनि सहयोग गर्नुहुने दुई चारजना व्यक्तिहरू यहाँ हुनुहुन्छ मसँग, होइन, एक दुईजना व्यक्तिहरू। र यसरी परिवर्तनको काम गर्नका लागि, राम्रो काम गर्नका लागि हामी अपमानित बन्छौँ सुरुमा, है, तिरस्कृत हुन्छौँ, बहिष्कृत हुन्छौँ, है, जिस्काइहाल्छ, यो के गरेको यो यस्तो भनिदिइहाल्छ, हुँदैन यो भन्छ। तिरस्कार सहेर, अपमान सहेर, बहिष्करण सहेर भए पनि निरन्तर अगाडि बढिरहनुपर्छ। त्यस्तै मैले एउटा जुझारु व्यक्ति हाम्रो समिताजीलाई पनि देखेको छु यहाँ। मैले उहाँलाई जोरदार ताली बजाएर धन्यवाद दिनुपर्छ। र त्यसरी सङ्घर्ष गर्दै गर्दै केही राम्रो गरौँ भन्ने चेतनाले उठेर, होइन, पानीकै अभावदेखि जन्मिएको सङ्घर्षको कथा एउटा साधारण व्यक्तिको मनमा पलाएको एउटा, होइन, केही गर्छु भन्ने त्यो एउटा उत्साहको नाम हो हर्क साम्पाङ। र त्यसको अभियान, ऊद्वारा सञ्चालित अभियानलाई चाहिँ हर्क साम्पाङ रेभोल्युसन भनेर मैले अब मेरो फेसबुकको पेजमा पनि राखेको छु। र त्यही अन्तर्गत चाहिँ हामी अहिले एउटा अभियानको क्रममा निस्केका छौँ। म यहाँहरू सम्पूर्णलाई हरेस नखानका लागि अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ अब सबैले देशमा विकास भयो कि भएन भनेर प्रश्न सोध्नुहुन्छ। कतिले भयो भन्नुहुन्छ, कतिले भएन भन्नुहुन्छ। जसले सरकार चलाएको छ उसले भयो भन्छ। सुन्नु है, राम्रोसँग सुन्नु ल, यो बडो के अरे मजाको छ के यो किस्सा। अहिले हाम्रो केपी ओली हाम्रो चाहिँ सरलाई सोध्यो भने विकास भएको छ भन्नुहुन्छ, प्रचण्ड सरलाई सोध्यो भने भएको छैन भन्नुहुन्छ, है। सत्तामा बसिन्जेलसम्म विकास भएको छ जस्तो लाग्ने, सत्ताबाट निस्किएपछि भएको छैन भन्ने लाग्ने। अब हामीले विकास भएको छ कि छैन भनेर बुझ्नका लागि के गर्नुपर्छ भन्दा हामीले उत्तरतर्फको छिमेकीलाई हेर्नुपर्छ। राम्रो बुझ्नुहोस् है, तपाईँको विकास भएको छ कि छैन भनेर पनि तपाईँले तपाईँको छिमेकीको घर हेर्नुहोस्, उसको आर्थिक जीवन हेर्नुहोस्, अनि आफ्नो घर हेर्नुहोस् र आफ्नो आर्थिक जीवन हेर्नुहोस्। यदि तपाईँको छिमेकीले तपाईँभन्दा राम्रो गरी खाएको छ भने तपाईँ पछि पर्नुभयो, तपाईँको विकास जति हुनुपर्ने थियो त्यति गर्न सक्नु भएन भनेर तपाईँले बुझ्नुपर्छ। त्यो अर्थमा भन्दाखेरि अहिले हाम्रो प्रचण्डजीलाई सोध्ने, शेरबहादुर होइन चाहिँ तपाईँको चाहिँ सरलाई सोध्ने, चाहिँ के अरे हाम्रो केपी ओली सरलाई सोध्ने भन्दा पनि हामीले छिमेकीलाई हेर्ने हो। उत्तरतर्फ चाइनालाई हेरौँ त, अनि हामी आफूलाई हेरौँ, विकास भएको रहेछ रहेछ त? हाम्रो देशको चाहिँ विकास भएको रहेछ छैन है। अब प्रश्न आयो किन भएन है? नम्बर 1 मा आयो विकास भएको छ कि छैन, होइन? सरकारमा बसुन्जेल छ जस्तो लाग्छ, प्रतिपक्षमा जाने बित्तिकै छैन जस्तो लाग्छ। तर वास्तविक विकास भएको छ कि छैन भनेर पब्लिकले बुझ्नका लागि चाहिँ आफ्नो छिमेकी मुलुकहरूलाई हेर्नुपर्छ। छिमेकी मुलुकहरू कहाँ पुगिसक्यो होइन, हामी कहाँ छौँ? चाइनाले अहिले के गरिरहेछ है? हरेक कुरा यहाँ चाहिँ खिचिने हरेक मोबाइलमा उनीहरूकै हो, हरेक यो क्यामेरा उनीहरूकै हो है। विश्वमा तपाईँको चाहिँ यति धेरै व्यापार उनीहरूले फैलाइसक्यो, आर्थिक तपाईँको उन्नति यति धेरै गरिसक्यो, अहिले अमेरिका पनि चाइनासँग डराउने भइसक्यो, छिमेकी चाहिँ त्यस्तो भइसक्यो। अब हाम्रो अवस्था हेरौँ, यहाँ ऊ बस्नुहुने तपाईँहरूको आधीको भन्दा धेरैको होइन परिवारको सदस्य विदेशमा हुनुहुन्छ होला कोही न कोही होइन, कसैको श्रीमान प्रदेशमा हुनुहुन्छ होला, कसैको दाजु प्रदेशमा, कोहीको बाउ प्रदेशमा, कोहीको श्रीमती के अरे विदेशमा हुनुहुन्छ होला। किन यस्तो भयो है? हामीले हाम्रो देशमा चाहिँ किन गरी खान सकेनौँ? अब प्रश्न गर्नुपर्ने बेला आएको छ, अब प्रश्न गर्नुपर्ने बेला आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो प्रश्नको उत्तर होइन तपाईँहरूबाट पनि मैले केही लिनुपर्ने छ र मैले पनि केही दिनका लागि आज म यहाँ खासमा आएको हो। म यहाँ भाषण शासन गर्न आएको होइन। तपाईँहरूको हालखबर कस्तो छ, मेरो हालखबर कस्तो छ र तपाईँको हालखबर र मेरो हालखबर नै यो देशको हालखबर हो। त्यो कुरालाई चाहिँ मैले बाहिर ल्याउनका लागि म यहाँ आज आएको छु। अब देशको विकास भएन, किन भएन, जिम्मेवार को हो है भन्दाखेरि सरकारमा बस्ने मान्छेहरू मात्रै जिम्मेवार हो या हामी पनि जिम्मेवार हौँ भन्ने पनि हो फेरि, होइन? लोकतन्त्रमा नेता आफै नेता बन्छु भनेर कुदेर गएर हुँदैन, उसलाई जनताले साथ दिनुपर्छ। अब हामीले कस्ता मान्छेले साथ दियौँ अथवा हामीले साथ दिन जाने जानेनौँ भन्ने कुरा पनि अब समीक्षा गर्नुपर्ने दिन आएको छ। हामीले भोट हाल्छौँ होइन, हामी मध्ये कोही उठ्छौँ कि तपाईँ उठ्नुहुन्छ कि म उठ्छु, अथवा कोही उठ्छ यहाँ, अथवा कोही अरू उठ्ला, चुनावमा उम्मेदवारी देला। अब त्यो चुनावमा हामीले भोट हाल्ने बेलामा अब यो कुराहरू सोध्छौँ कि सोच्दैनौँ भन्ने कुरा पनि हो। म यहाँ आज प्रश्नै प्रश्न तपाईँको मनमा उब्जाएर जान्छु, त्यसको उत्तर तपाईँहरूले आफैले खोज्नुहोस्। मैले तपाईँहरूलाई उत्तर दिनुभन्दा पनि प्रश्न दिन आएको छु। नम्बर 1 मा यो देशमा विकास भएको छ कि छैन, होइन? चाइना त्यहाँ पुग्यो, हामी किन यहाँ? दोस्रो प्रश्न भयो। अब हामी यहाँ बस्नुको कारण होइन केपी ओलीको गल्ती हो कि शेरबहादुर देउवाको गल्ती हो कि प्रचण्डको गल्ती हो कि तपाईँको गल्ती हो, होइन? त्यो पनि एउटा प्रश्न हो फेरि। यसरी म तपाईँहरूलाई आज प्रश्नै प्रश्न 10-12 वटा प्रश्नहरू दिइरहेको छु, त्यसको उत्तर तपाईँ आफैले खोज्नुहोस्। अहिलेको तपाईँको छैन पब्लिकले होइन, आफै खोज्नुपर्छ उत्तर, आफै खोज्नुपर्छ। अरूले लेखेको किताब पढ्दैमा म विद्वान भएँ भन्ने जमाना गयो, अब तपाईँ आफैले किताब लेख्नुपर्ने दिन आयो। म त्यो भन्न चाहन्छु। अब समीक्षा गर्नुपर्छ। अब विकासका कुराहरू हामीले थुप्रो गर्छौँ। आर्थिक विकासको कुरा अहिले भर्खर मैले गरेँ होइन, चाइनाभन्दा हामी पछि पऱ्यौँ भन्ने आयो। अब आर्थिक विकास चाहिँ हाम्रो कतिखेर सम्भव हुँदो रहेछ त भौतिक विकास चाहिँ भन्दाखेरि चाहिँ जब हाम्रो चेतनाको विकास हुन्छ त्यतिखेर मात्रै सम्भव हुँदो रहेछ जस्तो मलाई चाहिँ लाग्छ। तर मलाई लाग्ने कुरा चाहिँ के हो भने जबसम्म चेतनाको विकास हुँदैन तबसम्म देशको विकास हुँदैन। अब त्यो चेतना भनेको चाहिँ के हो, फेरि अर्को प्रश्न आयो है। भन्दा चेतना भनेको चाहिँ सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता है। यो चाहिँ गलत हो, यो चाहिँ सही हो भन्ने होइन, तपाईँको चाहिँ फरक छुट्याउन सक्ने क्षमता, त्यो क्षमता तपाईँ हामीमा हुनु जरुरी छ। कुन बाटो जाँदाखेरि भिरमा पुग्ने हो, कुन बाटो जाँदाखेरि समतलमा पुगिने हो, कुन बाटो के कुन चिज चाहिँ विष हो, कुन चिज चाहिँ अमृत हो भनेर छुट्याउन सक्ने क्षमता नेपाली जनतामा हुनु जरुरी छ। कुरा सुन्दा त सबैको राम्रै सुनिन्छ है, मैले पनि राम्रो राम्रै कुरा त सुनाउँछु होला। एकछिन तपाईँ माझकै कोही फुत्त उफ्रेर आएर यहाँनिर बोल्नुभयो भने तपाईँले पनि राम्रै कुरा सुनाउनुहुन्छ। अर्को मान्छे आउँछ झन्डा बोकेर, उसले पनि राम्रै सुनाउँछ। तर सबै राम्रा कुरा राम्रा हुँदैनन्, एउटै मात्रै कुरा होइन। म भन्ने गर्छु विद्यार्थीहरूलाई विशेष गरी होइन, there are too many ways in front of you but only one will lead you to the destination भनेर भन्छु कि त्यो भनेको चाहिँ धेरै बाटाहरू हुन्छन् हाम्रो घर के अरे हाम्रो सामुन्नेमा, तर एउटै मात्रै सही बाटो हुन्छ।
ग्रेट ताली।
त्यो बाटो सही बाटो पहिलाउन सक्नुपर्छ नेपालीले। बाटो जस्तो देखिने भुल भुल्लाहरू थुप्रै हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि हामीले चाइनासँगलाई अहिले भेट्न नसकेको, चाइनाले हामीलाई टपेको, इन्डियाले टपेको विकास, किनभने हामी सचेतै बन्न सकेनौँ। अहिले पनि चुनाव भयो भने यहाँनिर रक्सी बाँडिन्छ, पैसा बाँडिन्छ होइन, पद पनि पो बाँडिन्छ त, पद क्या पद, त यस्तो टोलको यस्तो अध्यक्ष, त त्यहाँको के जति, त विद्यार्थीको नेता भन्दै भन्दै ए पुगिगयो होइन। होइन भने तेरो छोराछोरीलाई म जागिर लगाइदिन्छु भने आश्वासन क्या है। यो देशलाई समृद्ध बनाउँछु, भ्रष्टाचार मुक्त बनाउँछु, यो देशलाई चाहिँ तपाईँको होइन एउटा उन्नति प्रगतिको मार्गमा लगेर जान्छु भन्ने ऊ त छैन। तँलाई यस्तो दिन्छु, तँलाई त्यस्तो दिन्छु भनेर प्रलोभन दियो भने अहिले नै पनि भोलि नै चुनाव भयो भने पनि तपाईँ हामी चाहिँ फेरि तलमाथि गर्न सक्ने सम्भावना छ। त्यो चाहिँ के हो त भन्दाखेरि चेतनाको विकास नभएर हो। चेतनाको विकास हुनु जरुरी छ। गलत र सही बीचको फरक छुट्याउन सक्ने क्षमतालाई चेतनाको विकास के अरे चेतना भनिन्छ। अब फेरि गलत भनेको के हो, फेरि प्रश्न आयो है। सही भनेको के हो र गलत भनेको चाहिँ के हो त? फेरि सबै मान्छेलाई त सही नै लाग्छ है, जाँड खाएर त्यहाँनिर तपाईँको चाहिँ के अरे चौरीमा पल्टी राख्नेलाई पनि सही लागेरै खाएको उसले, होइन? गलत त कसैलाई लाग्दै लाग्दैन, लाग्छ त। तर जाँड खाएर पल्टी राख्नु सही हो त? त्यसको परिणाम के हुन्छ, होइन? सही कामको परिणाम राम्रो हुन्छ, गलत कामको परिणाम रिजल्ट नराम्रो हुन्छ। काम गरिराखेको समयमा, वर्तमान समयमा चाहिँ काम फेरि सही नै लाग्छ मान्छेलाई, सही लागेरै गरेको हो, होइन? सही लागेरै गरेको। एक बोतल पानी सट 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 पिउने एकजना मान्छेले पनि सही लागेरै गरेको, एक बोतल रक्सी सट सट पिउनेलाई पनि सही लागेरै उसले पिएको। तर एक बोतल रक्सी खाइसकेपछि उसको स्वास्थ्यमा के भयो त, होइन? उसको स्वास्थ्यमा हानि पुऱ्यायो कि पुऱ्याएन? हानि पुऱ्यायो भने त्यो कुरा चाहिँ गलत रहेछ भनेर बुझ्नुपर्छ। र जुन कुरा गलत हो त्यो कुरा गलत कुरालाई पक्रिराखेर होइन हाम्रो देश उँभो लाग्नेवाला छैन। त्यसले गर्दाखेरि सही र गलत बीचको फरक छुट्याउन सक्ने क्षमतालाई चेतना भन्नु पर्यो। सही भनेको चाहिँ के हो त भन्दाखेरि जुन कामको रिजल्ट राम्रो आउँछ त्यो चाहिँ सही काम हो, जुन कामको रिजल्ट नतिजा नराम्रो आउँछ त्यो काम चाहिँ गलत काम हो। र गलत कामको पछाडि अब हामी नलागौँ भनेर पनि म भन्न चाहन्छु। त्यस्तो अवस्थामा चेतनाको विकास नभन्जेलसम्म आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो देशलाई विकसित बनाउन सक्दैनौँ, होइन? घाँस बाँस कपासमै हामी हाम्रो जीवन अल्झिरहन्छ। हाम्रो बाजे घाँस बाँस कपासकै लागि सङ्घर्ष गर्नुभयो, बाउले पनि, हामीले पनि, हाम्रो छोरा र नातिले पनि भोलि घाँस बाँस र कपासकै लागि सङ्घर्ष गरिराखेको हुनेछ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको विकासमा हामी लाग्नुपर्छ भन्ने हो। बोर लाग्यो होला, होइन? बोर लाग्यो भने भन्नुहोस् है, फोटो खिचेर गइहाल्छु म। हो त। अब तपाईँ हामी किन भेला भएको है? यो त फेसबुकमै भन्दा पनि हुन्थ्यो है, तपाईँहरूले पनि हेर्नुहुन्छ अहिले त मोबाइलमा सबै फेसबुकमै त्यही भन्दा पनि हुने। किन भेला भएको भन्दाखेरि चाहिँ अब मलाई लाग्छ तपाईँ हामी जस्तो केही गरौँ भन्ने मान्छे, केही राम्रो होस् भन्ने मनका मान्छे, होइन, जो चाहिँ निस्वार्थ भावले देशका लागि केही कुरा सुनौँ, केही कुरा बोलौँ, केही कदम हिँडौँ, केही थोपा पसिना भए पनि बगाउँ भन्ने मनले उठेको मान्छे तपाईँ हामी अब सङ्गठित हुनुपर्छ है। तपाईँ हामी अब सङ्गठित हुनुपर्छ है। मै जस्तो देशको लागि पसिना बगाउने मान्छे तपाईँहरू पनि हुनुहुन्छ जस्तो लाग्छ। तपाईँहरूलाई विश्वास लाग्ला नलाग्ला, तर नेपालमा सबैभन्दा धेरै देशका लागि पसिना बगाउने मेयर हो म है। अहिले आएर तपाईँले मेरो हत्केला हेर्नुहुन्छ भने नि एउटा किसानको हात जस्तो छ, फोका उठेर पनि अब त्यो फुट्दैन, फोका उठ्ने ठाउँ छैन, गोरुको काम भएको छ है। धरान उपमहानगरपालिका एउटा फ्यासनको सहर, शौखिन मान्छेहरू बस्ने सहर, रिटायर लाउरेहरू बस्ने सहर, रिटायर कर्मचारीहरू बस्ने सहर, आरामले बस्ने सहर, घुमेर खाने सहरको नगर प्रमुखको हातमा गोरुको काँध जस्तो फोकै नउठ्ने गरी कोदाली हान्नुपर्ने बाध्यता किन आयो भन्दा म यो देशलाई श्रमसँग जोड्न चाहन्छु। तपाईँ हामी जति पनि छौँ नेपालीहरू, होइन, हामीले खास श्रम गरेकै रहेनछौँ क्या। मैले यसो हेर्छु, होइन, हामीले श्रम गरेकै रहेनछौँ। खेतबारी हुनेले चाहिँ गरेको छ, होइन, अब धेरैको खेतबारी छैन। अहिले खेतबारी छ भने पनि खेतबारीले चाहिँ प्लटिङ गरेर ब्याङ्कमा राखेर पैसा ब्याजले केटाकेटी पढाउँ अनि चाहिँ होइन यसो मोटर गाडी किनेर हिँडौँ भन्ने खालको छ, छ कि छैन भन्नु त? छ। अलिकति राम्रो जग्गा छ भने बेचिहाल्नु जस्तो लाग्छ, लाग्छ कि लाग्दैन भन्नु त? सबैले भन्नु भएन है, त्यो गलत हो, त्यो गलत हो। त्यसले गर्दाखेरि त्यो खालको गलत मनोविज्ञानलाई भत्काएर अब तपाईँ हामीले माटोलाई उत्पादन है, माटोलाई देश, माटोलाई समृद्धि उन्नति मानेर यो माटोमा पसिना बगाउने कल्चर सुरु गर्नुपर्छ भन्ने मान्छे हो म। तपाईँहरू पनि त्यस्तै त्यस्तै लाग्यो मलाई यहाँ। त्यसले गर्दाखेरि अब तपाईँ हामी जस्तो मान्छे एक ठाउँमा आउनुपर्छ। म धरानमा बसिराखेर हुँदैन, तपाईँ झापामा बसिराखेर हुँदैन है।
तपाई हामी जस्ता मान्छे अब एक ठाउँमा आएर सङ्गठित हुने दिन आएको कुरा म जानकारी गराउन चाहन्छु। अब एउटा श्रमको अभियानलाई एउटा राष्ट्रिय उत्पादनको अभियान र राष्ट्रिय निर्माणको अभियान बनाएर अगाडि बढाउँ तपाई हामीले है। तपाईँको झापामा म श्रम गर्न आउँछु, तपाईँको चाहिँ के अरे ठाउँमा म श्रम गर्न आउँछु, मेरो ठाउँमा तपाईँ श्रम गर्न आउनु। तपाईँ हामी सबै मिलेर हजारौँको सङ्ख्यामा है, हजारौँको सङ्ख्यामा जाउँ। सिमानातिर पनि तपाईँको छैन पर्खाल भत्किएको छ भने त्यहाँ पनि सिमाना लगाउँ कि नलगाउँ? आफ्नै घरको चौघेराभित्र मात्रै बसिराखेर यो देश बच्ला त? बच्छ होला यो देश? बच्दैन। त्यसले गर्दाखेरि अब हामीले पेटको लागि मात्र होइन, देशको लागि पनि श्रम गर्नुपर्छ भनेर श्रमको राष्ट्रिय अभियान सुरु गर्नका लागि हामी अब निस्केका छौँ। र म यहाँहरूलाई यो निवेदन गर्न चाहन्छु, तपाईँहरू पनि अब यो हाम्रो चाहिँ श्रमको अभियानमा जोडिनुहोस्। अब तपाईँहरूलाई यहाँ कतिलाई लागिराख्ला म त पार्टीको यो लेभलको नेता कोही आउनु भयो होला, होइन? म त यो लेभलको नेता होइन, म त यो लेभलको कार्यकर्ता, म त यत्रो त तपाईँको चाहिँ सरकारमा भएको पार्टीको मान्छे, अथवा म चाहिँ नि होइन हुनेवाला सरकारको चाहिँ के अरे पार्टीको मान्छे भनेर तपाईँलाई लागिरहेको होला है। त्यो सोचाइले हामीलाई फाइदा गर्ला कि बेफाइदा गर्ला भन्ने कुरा पनि छ। म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, अब हामीले एउटा राष्ट्रिय अभियान चलाउनुपर्छ। पार्टीभन्दा माथि उठेर, जातिभन्दा पनि माथि उठेर, धर्म वर्ग सम्प्रदायभन्दा माथि उठेर यो देशको समृद्धिका लागि, यो देशको उन्नयनका लागि तपाईँ हामीले एउटा श्रमको महाअभियान चलाउनुपर्छ। मैले के भनिरहेको छु भने हामी नेपाली समाजको मनोविज्ञान भनेको अल्छी मनोविज्ञान हो। म हाकिम बनेर तपाईँलाई हराउँछु, तपाईँले त्यहाँ भुइँमा काम गर्नुपर्छ, धुलोमा हिलोमा। अनि त्यो हिलोमा धुलोमा काम गरेको पनि मैले चाहिँ फेरि त्यहाँनिर आएर आलोचना र तपाईँको छैन मैले त्यहाँनिर तपाईँलाई होइन टोक्नुपर्छ, त्यहाँ तपाईँको विरोध गर्नुपर्छ। अनि मैले गफ गरेर खान सकेँ भने बल्ल म हाकिम हो, म ठुलो नेता हुँ। तर मैले काम गरेँ भने त म त सानो मान्छे हो। पसिना बगाउने मान्छे त सानो हो नि, त्यो पसिना बगाउनु हुँदैन, माटो छुनु हुँदैन भन्ने खालको शिक्षा, भन्ने खालको सामाजिक मनोविज्ञान र मान्यताको कारणले गर्दा आज हामी उत्पादनहीन भएका छौँ। धान पनि हुनु त यतातिर त धान खेती थुप्रो छ झापामा है, झापाकै मात्रै कुरा गरेको होइन, मैले एज अ होल नेपालको कुरा गर्दैछु है। धान पनि भारतबाट लिएर खान्छौँ, तरकारी पनि, लुगा पनि, मोबाइल चाइनाबाट आउँछ, पैसा कहाँबाट आउँछ? पैसा चाहिँ साउदीबाट आउँछ है, कतारबाट आउँछ, कोरियाबाट आउँछ होइन। यी बिचरा यो नानीहरू पनि कहिले +2 गरेर कोरियातिर भागौँ होला भनेर सोचिरह होला आधीले त होइन। विदेश जाने, पैसा ल्याउने, विदेशबाट ल्याएको चाहिँ घाँस बाँस कपास किन्ने, उतै पठाइहाल्ने है। अनि हाम्रो देश छ कि छैन एउटा प्रश्न म गर्छु कि हाम्रो देश नेपाल हामीसँग छ? मलाई लाग्छ छैन। हाम्रो देश गुमिसकेको अवस्था छ। जब हाम्रो आर्थिक जीवन भनेको चाहिँ नि होइन परनिर्भर हुन्छ होइन, देश विदेशमा चाहिँ नि गएर आज हामीले अवसर खोज्नुपर्ने, घाँस फास कपासको चाहिँ कुरा गर्नुपर्ने, जागिर खोज्नुपर्ने दिन आएको छ भने हामीले हाम्रो देश हामीसँगै छ भनेर भन्न सक्ने स्थिति नभएको कुरा म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। मलाई चाहिँ लाग्दैन हामीसँग देश छ भन्ने। तपाईँहरूलाई कुन त कसरी लाग्छ भने मलाई चाहिँ लागेको छैन। घुमिसकेको देश, घुम्न लागेको देशलाई बचाउनुपर्छ अब हामीले। म यो पार्टीको नेता हो, म यो कार्यकर्ता हो भनेर फैलाउनु छोड्नुहोस्। अब 30 खर्ब ऋण पुगिसक्यो हामीले होइन। यहाँ हामी देख्दैछौँ ए एसियन रेल के अरे हाइवे बन्दैछ भनेर कति खुसी छ। त्यो पैसा हाम्रो हो, हामीले गर्न सक्यौँ? होइन। कति खर्ब ऋण ल्याउने होला नि फेरि है। धेरै ऋण लिइसकेपछि ठ्याक्कै हामी जस्तै हो क्या। तपाईँले पनि छिमेकीको धेरै ऋण लिनु त तपाईँले एक पैसामा गन्दैन। आज हाम्रो राष्ट्र प्रमुखहरू विदेश जाँदाखेरि के छ गति? एउटा कर्मचारी भेट्न जान्छ, राष्ट्र प्रमुख आउँदैन। त्यसको हैसियतै छैन, ऋण अस्ति लगेको थियो, दिँदैन यसले, के जाने यसलाई भनिरहेको छ।
ए मलाई बोलाउन हो बोलाउ भनेर प्रधानमन्त्रीले चाहिँ नि होइन तपाईँको भारतीय उसलाई चाहिँ भन्नु परिराखेको छ। त्यसै बोलाउनु पर्ने किन त्यो भयो त भन्दाखेरि ऋणै मात्रै खाएको छ। यस्तो ऋण यो चाहिँ नि होइन लगेर यो चाहिँ ऋणै ऋण मात्रै खाने यिनीहरूलाई के इज्जत गर्नु भनेर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो देशको छवि गुमिसकेको छ। हाम्रो देशको छवि गुम्नु भनेको देश गुम्नु हो क्या। हाम्रो देश गुम्नु भनेको त्यही हो, मैले अघि भन्दै गरेको। 30 खर्ब ऋण लिएर बसिरहेछ, अझ यो एसियन हाइवे के के हाइवे हाइवे मात्रै फेरि किन बनाएको हामीले होइन? 10 लेनको बाटो बनाउनलाई विकास भन्न मिल्दैन। विकास हो एक खालको, तर ऋण लिएर बनाएको छ नि फेरि। जनताको गोजीमा 10,000 त के 10 रुपियाँ हुन छोडिसक्यो अहिले, होइन? 10 रुपियाँ बोकेर हिँड्न सक्ने आर्थिक अवस्था जनताको रहेन अब। अनि 10 लेनको बाटो बनाउने, त्यो पनि खर्बौँ ऋण लिएर त्यसलाई विकास गर्नुपर्छ। यो खालको तपाईँको आर्थिक जीवनलाई अब हामीले छोड्नुपर्छ। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, माटो माटो माटो, पसिना पसिना पसिना, श्रम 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 र श्रमदान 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 भन्दै बाँचिरहेको एउटा फुच्चे केटा हो अर्को साम्पा। त्यो चिज है। 3 करोड नेपालीको 6 करोडवटा हात हुन्छ, 6 करोडवटा हात, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ अब। नीति र भाषणले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब। यो नाराका साथ तपाईँ हामी अब जुट्नुपर्ने बेला आयो। 3 करोड नेपालीको 6 करोडवटा हात त छ नि त, होइन? तर किन एकसाथ नचलेको त भन्दा हाम्रो पार्टी मिल्दैन, होइन? ऊ त एमालेको, ऊ त कङ्ग्रेसको, ऊ माओवादी, ऊ रासपा, ऊ राप्रपा, के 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 आयो आयो, है। पार्टीको कुरा गर्ने भने यहाँ तपाईँहरू पनि घर गइहाल्नुहुन्छ होला अहिले, होइन? जातिको कुरा गरिरहन्छ फेरि, होइन? जातिको कुरा यसो हेऱ्यो, अर्को साम्बाको कुरा त राम्रै छ, तर नाक त थेप्चो रहेछ गाँठे, यसलाई नचलाउनु। अनि थेप्चो नाक भएको मान्छेले यत्रो भाषण गर्न मिल्छ भनेर भन्नुभयो, भन्यो भने पनि हुँदैन। अनि यसो हेऱ्यो है, मान्छे त राम्रो छ, सघाउँ सघाउँ लाग्छ, तर नाक त त्यसको चुच्चो रहेछ, है, नाक मिलेन भनेर पनि हामी कुरा गर्न थाल्यो भने एक ठाउँमा बस्न सकिँदैन। राष्ट्रिय एकता कमजोर हुन्छ त्यसरी, होइन? राजनीतिक एकता कमजोर हुन्छ, राष्ट्रिय एकता कमजोर हुन्छ, सामाजिक एकता कमजोर हुन्छ, हाम्रो आर्थिक एकता कमजोर हुन्छ। त्यसको कारणले गर्दाखेरि तपाईँ हामीले 3 करोड नेपालीको 6 करोड हात भएर पनि आज एकैसाथ चलाउन नसकेको यो तपाईँको दुर्भाग्यको कारणले गर्दा आज चाइना हामीभन्दा 100 वर्ष अगाडि पुगिसक्यो, है। अब हामीले तपाईँको चाहिँ दिनको 18-18 घन्टा दैनिक कठोर श्रम गरेर होइन अगाडि बढ्यौँ भने मात्रै हामीले चाइनाले भेट्न सक्छौँ जस्तो मलाई चाहिँ लाग्छ। सी जिनपिङले बेल्चा चलाइराखेको देखिन्छ त, है। हाम्रो प्रधानमन्त्रीले चलाउँदा के बिग्रिन्छ, है? म नाथे एउटा सानो मान्छे हो, म ठुलो मान्छे होइन, सानो मान्छे हो। अनि मैले बेल्चा चलाउँदा चाहिँ है अर्के हल्दार भन्दै छ, यो के गरेको, यो जङ्गली भन्दै छ। काम गर्ने मान्छेलाई अपमान गर्ने के जहिले। अनि त्यसो भनेर हिँड्ने मान्छे त फेरि ठुलो नेता अरे, अचम्म लाग्छ। काम गर्ने मान्छेलाई तपाईँको चाहिँ हेला गर्नुपर्ने, काम गर्ने मान्छेलाई हकार्नुपर्ने, काम गर्ने मान्छेलाई चाहिँ दलिहाल्नुपर्ने, यो खालको चलनको, यो खालको परिपाटीको अन्त्य अब तपाईँ हामीले गराउनुपर्छ। म त्यो भन्न चाहन्छु। गफले मात्रै देश बन्ने भए त घरमै बसेर बनाउँथेँ म, होइन? तपाईँहरूले पनि घरमै बसेर बनाउनुहुन्थ्यो होला। त्यसले गर्दाखेरि गफले देश बन्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँ हामी उठ्ने बेला आएको छ। अब पुरानो मान्यताहरूलाई छोडेर, पुरानो मनोविज्ञानलाई छोडेर, अल्छी प्रवृत्तिलाई छोडेर, परनिर्भर होइन आशामुखी तपाईँको प्रवृत्तिलाई छोडेर तपाईँ हामी अब कर्मठ बन्न सक्नुपर्छ, इमान्दार बन्न सक्नुपर्छ। फेरि नेपाली मनोविज्ञान चाहिँ के पनि रहेछ भने ठगिहाल्नु पर्ने, है। नेतालाई ठुलै ठग्नुपर्ने, उसो कार्यकर्तालाई सानै ठग्नुपर्ने, कर्मचारीलाई पनि ठग्नुपर्ने, व्यापारीलाई पनि ठग्नुपर्ने, व्यवसायीलाई पनि ठग्नुपर्ने। व्यापारी व्यवसायी पनि हामी यहाँ सबै छौँ होला, हुन त एउटा एउटा पेसा व्यवसाय सबैले गरिएको छ। एउटा सानो उदाहरण दिन्छु।
दसैँ तिहारको बेलामा 500 रुपियाँ लाग्ने तपाईँको चाहिँ सवारी साधनको भाडा 1500 मा बेच्नुपर्ने होइन। व्यापारीलाई पनि मौकामा चौका चाहिँ हान्नै पर्ने हो कि भन्नु त? हो। अब नेता पनि अनेक दुःख गरेर बिचरा फेरि चुनाव पनि त्यस्तै छ, जनताले भात मासु नखुवाइकन भोट नहाल्ने खालको छौँ नि त हामी, होइन? त्यसले पार्टीमा भातै खुवाएन के हाल्नु भनेपछि उसले पनि बिचरा आफ्नो घर जग्गा राखेर चुनावमा उठ्नु पर्ने। 15 जना उठ्यो भने एकजनाले मात्रै जित्छ, 14 जना त विदेश जानु परिहाल्छ है। यो सबै कुरा चाहिँ के हो त भन्दाखेरि नेपाली समाज हामी इमान्दार छैनौँ। सबैजना होइन, सबैजना होइन, तर धेरै जसो नेपाली हामी इमान्दार छैनौँ है, इमान्दार छैनौँ हामी। त्यसले गर्दाखेरि इमान्दारीको तपाईँको अभियान पनि हामीले चलाउनुपर्छ। यो श्रमदानको अभियान भनेको चाहिँ बेल्चा बोक्ने रहेछ, यसो चाहिँ अलिअलि होइन पसिना बगाउने यति मात्रै होइन। श्रमदानको अभियान भनेको इमान्दारीको अभियान पनि हो। एउटा श्रमदाता यो देशलाई माया नगरिकन ऊ काम गर्न आउँदैन। जसले यो देशलाई माया गर्छ र देशको लागि उसले दुई थोपा भए पनि पसिना बगाउँछ नि, उसले बेइमानी गर्दैन है, उसले बेइमानी गर्दैन। अब नाटक देखाउनका लागि एकछिन आएको छ, फोटो खिचाउनका लागि, टिकटकको भिडियो चाहिँ भ्युज बढाउनका लागि भने अर्को कुरा हो। तर सच्चा मनले म श्रम गर्छु यो देशको तपाईँको छैन विकासका लागि, दुई थोपै मात्र किन नहोस् न पसिना बगाउँछु, 5 मिनट मात्र किन नहोस् न मैले श्रम गर्छु भन्ने लाग्छ भने त्यस्तो तपाईँको छैन देशभक्तिले भरिएको मान्छेले बेइमानी गर्दैन। भोलि ऊ कर्मचारी नै भयो भने पनि उसले घुस खाँदैन, भ्रष्टाचार गर्दैन है। त्यसले गर्दाखेरि इमान र चाहिँ एउटा कर्मठ बानीको होइन, कर्मठ चाहिँ तपाईँ आचरणको अभियान पनि हामीले यो श्रमदानको अभियान मार्फत चलाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।